सो यस फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ सो गाइज, अनि आज चाहिँ नयाँ दिन नयाँ भ्लग, अनि कसले स्टार्ट गर्दैछ भन्नुहुन्छ, सन्तोष दाइले स्टार्ट गर्दैछ आजको चाहिँ भ्लग।
सन्चै छ भ्लगमा।
अनि आज चाहिँ हाम्रो के आउँदैछ भन्नुहुन्छ, हुन त योभन्दा अगाडि आइसकेको छ युपी बिहार।
कुडुम कुडुम आइसक्यो।
आज चाहिँ युपी बिहारको चाहिँ हामी रियाक्सन भिडियो पनि बनाउने छौँ, तर त्योभन्दा पहिला चाहिँ म चाहिँ डान्स क्लास जान्छु। आज 5 बजे आउने हो र हाम्रो भ्लग चाहिँ 5:30 बजे आउँछ, त्यो कारणले गर्दा हल्का ढिलो हुन्छ। सो म र मोटी चाहिँ डान्स क्लास जानुपर्ने छ अनि नितु चाहिँ यहीँ हुन्छन्।
मलाई लादिन।
आज नितुलाई लाँदिनँ गाइज। मैले डान्स सिक्न जाँदाखेरि मेरो बेजेत बेजेत, मेरो बेजेतमाथि बेजेत, मेरो बेजेतमाथि बेजेत, मेरो बेजेतमाथि बेजेत गरेर उहाँहरूले चाहिँ मलाई टिकटक युट्युब सबभरि मलाई भाइरल बनाइदिनु भएको छ उहाँहरूले चाहिँ।
मैले के गरेँ? खासमा भाइरल हुन्छ होला त्यस्तो गरेको होइन भन्नु न।
ए, मैले भाइरल हुन्छ भनेर त्यस्तो गरेको होइन गाइज, म सिक्दै थिएँ, तर यिनीहरूले मेरो नाजायज भनौँ न, म एकदम सोझोपनको मेरो फाइदा उठाएका हुन् यिनीहरूले। देख्न सक्नुहुन्छ अहिले पनि यहाँ माथि बसी बसी सबैलाई ठगेको ठगै गर्छिन् नितुले।
Practice is best, practice is best. मेरो बुढाको चाहिँ प्र्याक्टिस एकदमै राम्रो छ, किनकि भोलिका दिनमा तपाईँ गुड डान्सर, राम्रो डान्सर भनेको म हेर्न चाहन्छु।
होइन, म एकदमै त्यो जिन्दगीमा हुन पनि चाहन्छु र प्लस मैले यो युपी बिहारमा चाहिँ मेरो अझै फल्टहरू कति नराम्रो कुराहरू देखेको छु, त्यो कारणले गर्दाखेरि चाहिँ त्यसलाई पनि सुधारेर अझै राम्रो बनाउने मैले प्रयास गर्न लागेको छु। बाई। सो त्यही हो गाइज, अनि अलिकति प्रयासहरू अलिकति सुधार्ने कुराहरू पनि सुधार्नु पर्ने छ, तर आज हामी युपी बिहारको रियाक्सन बनाउँछौँ, किन भन्दा यो मेरो अलिकति एनर्जेटिक डान्स हो। अरू अरू गीतमा भन्दा चाहिँ यसमा चाहिँ अलिकति एनर्जेटिक र यसमा चाहिँ अलिकति नयाँ नौलो छ।
अरूमा भन्दा यसमा चाहिँ अलिकति बेस्ट छ के डान्स अरूमा भन्दा।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति केही न केही फरकहरू छन्। त्यो कारणले म एकदमै आफ्नो रियाक्सन भिडियो हेर्न चाहन्छु। म आज मेरो म्युजिक भिडियोको चाहिँ लियो चाहिँ एकदमै कराइरहेको छ गाइज आज, किन भन्दा लियोलाई चाहिँ मैले बिहान आज घुमाउँछु भनेर बाचा दिएको थिएँ, तर अहिले 5 बजीतिर घुमाउने हो, त्यो कारणले गर्दाखेरि चाहिँ अलिक टाइम भएको छैन। Good morning Muna madam,
हामी त गुड मर्निङ।
good morning. के छ हालखबर? मलाई कङ्ग्रेचुलेसन भन्दैन
कङ्ग्रेचुलेसन हजुरलाई, एकदम धेरै धेरै सम्झेको छु, एकदम धेरै धेरै बधाई छ हजुरलाई।
अनि
अब राम्रो गर्नुभएको छ, गीतहरू निकाल्नु भएको छ थरी थरीको, अझै पनि निकाल्नुहोस् होला।
किन हजुर जानुभएको थिएन त्यो सुटिङमा?
म पनि गएको थिएँ।
हजुर जानुभएको थिएन र?
हजुर गएको थिएँ म।
अनि बोटी म्याम कङ्ग्रेचुलेसन हजुरलाई पनि। ल आमै नि त।
Thank you दाइ, तपाईँलाई पनि कङ्ग्रेस।
सो गाइज आज हाम्रो मोटी म्याडम हामी सबै सँगै छौँ, किनभने सबै सँगै भएर चाहिँ आज चाहिँ रियाक्सन भिडियो पनि हेर्ने भनेको छौँ। युपी बिहारमा चाहिँ म, मोटी, रन्जित दाई सबैजना छौँ। एलेक्स ढोका खोल्न गाइज, यसको रिस यस्तो छ कि यस्तो छ कि होइन, अब ढोका लाएर एक्लै बसिरहेको छ क्या भित्र, अब के गरेको एलेक्स?
अगाडि पछाडि उता
गाइज देख्न सक्नुहुन्छ हँ?
पछाडि लागेको कि ढोका हो, पछाडिको पनि ढोका लगाइसक्यो।
सब घर परिवारलाई बाहिर निकालेर सर चाहिँ एक्लै भित्र बसिरहनु भएको छ, उहाँलाई कसैको मतलबै छैन है।
अहिले यस्तै, अहिले बिहा गऱ्यो भने त मलाई निकालिदिन्छ जहाँसम्म लाग्छ।
यस्तो
ए अर्को पनि चम्किन थाल्यो यहाँ।
फुच्चीहरूले ढोका लाउने
यस्ता यस्ता ट्यालेन्ट पो छ।
ढोका लाउँछस्, ढोका लाउँछस्। कसरी आयौँ हामी, कसरी आयौँ हामी?
तैँले हामीलाई पीडा दिन चाहन्छस्?
गाइजहरूलाई चाहिँ खोइ आज के भइरहेको छ, पुरै घरि बाहिरबाट घरि भित्रबाट ढोका लाउन खोजिरहेको छ एलेक्सले चाहिँ।
मम्मीलाई चाहिँ बाहिर राख्नु खोजेँ।
अनि रुमको हालत चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। मेरो बुढी एकदमै अल्छी छ, यो कारणले गर्दाखेरि मैले केही कुराहरू तपाईँहरूलाई भन्नुपर्ने कारण छैनन्।
म अल्छी होइन के, म एकदमै, मैले हिजो पनि नि यहाँ आउनु, म माइतबाट आउँदा गाइस यो लुगाको हालत यस्तो थियो, मैले यता मिलाएँ यता मिलाएँ, तर यहाँ सन्तोषको लुगा छैन। सन्तोषको लुगा कहाँ छ म तपाईँहरूलाई देखाइदिन्छु।
गाइज मेरो लुगा सबै यस्तो इज्जतै नगरिकन तलतिर राख्दैछन् यिनीहरूले, यहाँ मुसा पर्छ क्या।
यहाँ छ, म सबै पटाएर राखिदिएको हुन्छु क्या गाइस। म जहिले लुगाहरू धोइदिन्छु अनि यो मान्छेलाई चाहिँ एउटा झिका छ यहाँ अघि यो पाइन्ट खोलेर यहाँ फाल्नु भयो भने अर्को लाउनु भयो भने फोहोर हुँदैन त।
गाइज आजको मेरो ड्रेसअप चप्पल अनुप दाइको चप्पल। सो त्यो गाइज अनि यहाँ नै बिचरा मेरो मम्मीको जिन्दगी यसरी नै जाने भयो रजनी मम्मीको। गाइज देख्न सक्नुहुन्छ कस्तो लाग्दैछ रजनी मम्मी हजुरलाई यो जिन्दगी, कतिको खुसी लाग्दैछ?
बाहिर बाहिर मलाई बाहिर निकालेको मेरो जिन्दगी।
अब अर्कोचोटिबाट भान्सा पनि यता आमा
जताततै गाइज यता धगालिरहेछ, बाहिर निकालिदिन खोजिरहेछ।
के भन नि एलिसलाई?
एलेक्स नर नि त्यस्तो गर्नु हुँदैन गाइज, एकदमै जिद्दी भयो।
हे भगवान, के गरेको के तिमीले?
सर म्याडम हेर्नु है एलेक्सको हरकत हेर्नु, यही हो हरकत, यहाँ देख्न सक्नुहुन्छ एलेक्सको हरकत यही नै हो, यसरी धकाल्ने हो बुढी।
मम्मीलाई
गाइज यिनीहरू त लो झगडा गर्छन् है मम्मी र एलेक्स।
मैले सपिङ गरेँ आज, मेरो सपिङ हेर्नुहुन्छ?
हँ गाइज हाम्रो मेरो बुढीले चाहिँ यहाँ सपिङ गरेकी छिन्। अबि के त मलाई नभनिकन सपिङ गरेको तिमीले?
अनि म पर्सि हस्पिटल जानु छ त्यही भएर, अनि म पर्सि हस्पिटल जानु छ नि त त्यही भएर।
आम्बो देख्न सक्नुहुन्छ guys.
सुरुवाल
अँ guys oh my god, T shirt नि,
उता हेर न, नाना हेर न।
कुर्ता राम्रो हो।
वाउ, कहाँबाट ल्याउनु भएको यस्तो?
हे भगवान, नछल्न भने कि मलाई।
यो मैले अमेरिकाबाट ल्याएको। यो चाहिँ मेरो लगभग उहाँको चाहिँ $100।
के भयो? म निस्किन लाग्यो। एउटाको पोज यस्तो छ, एउटाको पोज यस्तो छ, अर्कोको पोज यस्तो छ, यता दुईजना दर्शकहरू छन्।
ए हाँस्ने
जबरजस्ती किन रुनु क्या त, जबरजस्ती किन रुनु?
के
साँच्ची नै झरेन होला सकी खै, साँच्ची नै झरेन।
खोइ आँसु खोइ
म होइन कि म दुई साथी कतै गएर बस्यो भने यस्तै गर्छन् यिनीहरूले।
यस्तै त हो नि।
मलाई नदेखि कोलो गर्छ नि यस्तो।
यिनी त बिरामी, तपाईँलाई नदेख्छ त बिरामी नै हुन्छ नि। यिनलाई त केही खुवाउनु पर्दैन, केही गर्नु, आफै बिरामी हुने हो।
रोको रोइ रोको रोइ रोको रोइ गरे यो पनि एकदमै चल।
अब यसलाई छोडेर
अहिले यहाँ लडेर तेरो यो टाउको पुवाको भएको के गर्थिस् ल भन्दा?
धादिने मैले त्यो चिप्लेर त्यो चोटमा चाहिँ लागेको भए टाउको साउको जान्थ्यो कि यस्तै जिद्दी गरेर है
मेरो सुनको औँठीको चोरी भएर,
के भएको त नि हो
सुनको औँठी चोरी भएको।
एकहोरो हो कि यसरी यसरी भोचडियाएको भोचडियाएको पोरी लुटेर के नगर न बाबु नगर भनेको छ टेर्दै
गाइज, यो भिसा लानु पर्छ। सो त्यो अब आज चाहिँ हामी डान्स क्लास जानु छ, ढिलो पनि भइसकेको छ। अब यहाँ यत्रो समिति भेला भयो, अब एकछिन कुरा गर्ने होला।
टिका लगाएर डान्स क्लास आज कस्तो
टिका टाला
लिएर जान्छ कहिले काहीँ त
एक्सर्साइज गरेर आउँछ।
कहाँ हुन्छ हावा पर पर्सनल डान्स क्लास।
के भयो यसले पनि सिक्छ लैजान
ल त्यही हो गाइज, अब चाहिँ हामी निस्किन्छौँ।
लिएर जान नाच्छ यो पनि।
अब अलि ढिलो पनि भइसकेको छ। आज मोटी अघि नै हो आएको, 2 घन्टा भइसक्यो बिचरा डान्स क्लास जाने है दाइ भनेर आएको, तर अहिलेसम्म जानै। गाइज म चाहिँ डान्स क्लास पनि आइसकेँ। नितुलाई चाहिँ घरै छोडिदिएँ, किनभने बिचरा उसलाई त्यो यताउति हिँड्दा अलिक गाह्रो पनि भइरहेको छ कि अहिलेको टाइममा चाहिँ। अनि यो चाहिँ हाम्रो डान्स क्लास रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ म डान्स सिक्न आउँछु। अहिलेको टाइममा चाहिँ म एकदमै यो गीतहरूलाई एकदम फोकस गरिरहेको छु क्या। अनि हिरो दादालाई हेर्नु नि त अहिले। त्यही त, अब चाहिँ आज 5 बजे गीत आउने हो नि त। अनि हामी चाहिँ 5 बजीसम्म प्र्याक्टिस गर्छौँ, 5 बजेपछि हामी निस्किन्छौँ। अनि यहाँ पङ्खा नहुन्छ झ्याउ भएको, गर्मी लास्टै हुन्छ, तर केही छैन, डान्स पसिना निकालेर सिक्ने कुरा हो नि त। अनि सब फर्स्ट अफ अल चाहिँ आज चाहिँ वार्मअप गर्नुपर्ने हुन्छ है। सुरुमा चाहिँ भन्छु, गाह्रो छ गाइज, गाह्रो छ हेर्नु है। अब अलिअलि गीतहरू खेलियो, राम्रो हुँदै गइरहेछ, तपाईँहरूको माया साथ सपोर्ट पाउँदै गइरहेको छु, त्यही अनुसार मिहिनेत पनि गरिरहेको छु होइन। भोलिको टाइममा दुःख निग्रो केही पनि नहोस्। र हेर्नु यहाँ डान्स क्लासमा फेरि यो कुरा पनि एकदमै इम्पोर्टेन्ट रहेछ क्या एक्सर्साइजको लागि चाहिँ। सो म चाहिँ पहिला चाहिँ डान्स चाहिँ केही होइन जस्तो, केही के हो र त्यो ए ढुक्क गर्न सकिन्छ, के हो जहाँ छ कहाँ त हो भन्ने टाइपको हुन्थ्यो। तर जब म डान्समा छिर्दै गएँ, डान्सहरू बुझ्दै गएँ, त्यहाँपछि मलाई चाहिँ एकदमै गाह्रो लाग्नु लागेको डान्स। अनि अहिले चाहिँ अब डान्स क्लास जोइन गरेको छु। अब यही छ ड्रेसअप चाहिँ, ड्रेसअप भोलिबाट अलिकति चेन्ज गर्छु गाइज, किन भन्दाखेरि ट्र्याकमा चाहिँ सजिलो हुन्छ क्या यो प्यान्टहरूमा भन्दा। अब हामी चाहिँ प्यान्ट सर्टै लाएर आइदिन्छौँ। त्यही हो गाइज, म र मोटी हो हाम्रो, मेरो डान्स पार्टनर बाप्स, हाम्रो यहाँ देख्न सक्नुहुन्छ। बाप्स र म नै सिक्न आएको छौँ। बाप्सलाई त आउँछ, राम्रोसँग आउँछ उसलाई चाहिँ, तर पनि अब अलिकति बडीहरू यताउति फेरि मुभमेन्टहरू राम्रो हुनको लागि चाहिँ कन्टिन्युटी नै दिइरहेको छौँ। सो निधुको चाहिँ अहिले मिल्दैन, किनभने हल्का बिमार भएको कारणले गर्दाखेरि चाहिँ त्यति पुकुले ल है त है।
आउनु अब यस्तो गर्नु। पहिला यस्तो
ए सरी, यस्तो होइन, यस्तो है ल।
वान, अब 1 2 3 अनि 4 5
1 2 3 4 5 के थियो 6। जय माता दी। ल अब चाहिँ हामी सुरु गर्न जाँदैछौँ। फर्स्ट चाहिँ यो यस्तो रहेको छ, त्यो गर्छ ल।
10।
फर्स्ट अफ अल टप लाएर सर्ट लाएर म चाहिँ आज टी सर्ट सर्ट खोज्छु गाइस। लास्टै गर्मी छ यार, एकदमै गर्मी बढेर अहिले एकदम भयो कि। कस्तो हो बिर्सेँ कि मैले यो पनि छ एउटा। सो प्यान्ट चाहिँ अलिकति उयो गर्नु पऱ्यो यार, आमा। प्यान्ट लाएर आयो भने दुई झ्याउ हुन्छ, तर ब्यागी प्यान्ट सजिलो हुन्छ भनेर लगाएको खास मैले भाइले पनि ब्यागी नै लाउँछ नि यहाँको। यस्तो हुन्छ क्या, अनि कति गाह्रो छ डान्स गर्नलाई, वार्मअप समअप के के हो के के हान्न सब पर्छ होइन।
तपाईँले हेर्दा सजिलो हो भन्नु न।
देख्दैछ सजिलो छ। के छ सर हालखबर तपाईँको?
हामी चाहिँ निस्किसक्यौँ डान्स क्लासबाट। आज चाहिँ एकदमै ढिलो भयो, नितुले मार्ने भइसक्यो, किन भन्दा युपीबिआर सङ चाहिँ आइसकेको छ। अहिलेसम्म भ्लगमै छौँ हामी, एडिट त सकेको छैन आज। यहाँ चाहिँ चार तला तल हिँड्नुपर्छ कि डान्स क्लास यस्तो माथि बनायो, आउँदा आउँदा थाकिन्छ। ल नानीहरू पनि डान्स क्लास आइसकेको छ। सिधै गाइस आउँदै आज चाहिँ ढिलो भयो यार, 4 बजे डान्स क्लास पनि ढिलो आइयो, जान पनि ढिलो भइयो।
अस्तिको जस्तै त गर्दैनौ नि तिमीहरू, के भनेर भन्दैछु।
ला मार्ने भयो आज बुढीले। सो गाइज गीत चाहिँ आइसकेको छ। हामी रियाक्सन भिडियो बनाउने भनेको आज अहिलेसम्म हामी यहीँको यहीँ यहीँको यहीँ यहीँको यहीँ छौँ। सो हेरौँ आज युपीबिआरमा मेरो कस्तो काम भएको छ। मलाई चाहिँ अलिकति डर पनि लागिरहेको छ, किन भन्दा योपालि चाहिँ मेरो डान्स चाहिँ एकदमै हेर्न नहुने भएको टाइपको फिल पनि भइरहेको छ। तर भिडियोमा चाहिँ राम्रो छ भन्ने सुनेको छु मैले, क्लिपमा भन्दा चाहिँ भिडियोमा चाहिँ कलरिङहरू पनि छुट्टै छ भन्ने चाहिँ सुनेको थिएँ। सो अब तपाईँहरूलाई अहिले गइसकेपछि त म देखाइ नै हाल्छु जस्तो त्यसो गरेर पनि। बट मम्मीलाई पनि अगाडि राख्छु। मम्मी सुटिङमा त जानुभएको थियो, तर अब सुटिङमा गए पनि भिडियो हेरेको भनेको भिडियो हेरेकै हुन्छ नि त। त्यत्रो बेर काम गरेर यिनीहरूले भिडियो चाहिँ के गरेछन् त नि, कस्तो बनाएछन् भन्ने हुन्छ नि त। मोटी र म जाँदैछौँ। आज अलिकति ढिलो पनि भयो, खास हामी बेलामै जानुपर्ने हो।
आज टाइम गएकै थाहा भएन कि कति छिटो 5 बज्यो।
के गाइज आज त यस्तो छिटो डान्स क्लास आएर डान्स क्लास फेरि छुटेकै थाहा हुँदैन के, छुटेकै थाहा हुँदैन।
बहिनीहरू आएको भएर थाहा भयो।
बहिनीहरू नआउने भने त कसम हामी अझै भुल्ने रहेछौँ। धन्न बेलामै आइयो। सो त्यो गाइज, अनि अहिले चाहिँ हामी यहाँसम्म देख्न सक्नुहुन्छ। रञ्जित दाइले पनि फोन गरिसक्नु भयो, आज मलाई तर गाली काट्यो भयो भगवान्। ल है त, अहिले भेट्छु है।
सो गाइस सन्तोष र प्रतीक्षा चाहिँ डान्स क्लास जानुभयो। अनि अहिले चाहिँ ठ्याक्क 5 बजेर 1 मिनट भयो कि सायद म्युजिक भिडियो चाहिँ आयो होला, किनकि 5 बजे आउनेवाला थियो नि त। अनि सिन्दुर मलाई कतिजनाले किन आजभोलि सिन्दुर लगाएर भिडियो बनाउनु हुन्न भन्नुहुन्छ, त्यति घरै बसिन्छ नि त, त्यति निस्किँदैन, त्यही भएर गाइज। अनि 5 बजी चाहिँ म्युजिक भिडियो चाहिँ आइहाल्यो होला, तर सन्तोषहरू आएपछि हामी सबैजना ग्रुप भएर रियाक्सन भिडियो गराउने, किनकि सन्तोषको डान्सिङमा चाहिँ यो फर्स्ट हो भनेर चाहिँ सबैजना भएर गराउनु भनेर चाहिँ मैले चाहिँ त्यो चाहिँ अहिले हेर्दिनँ। अब टिकटकमा कति क्लिपहरू त आयो तपाईँहरूले देखि नै हाल्नुभयो, तर अब त्योभन्दा अन्य क्लिपहरू पनि छ नि त युट्युबमा। अनि मैले चाहिँ यहाँ चाहिँ सन्तोषको चाहिँ यो चारवटा पनि मैले अहिलेसम्म क्लियर गरिदिन्छु, यो राख्ने ठाउँ नभएर। अनि 1 2 3 4 5 6 7 7वटा सर्ट राखिदिएँ यसरी। अनि अघि चाहिँ मेरो रुमको हालत अति थियो कि, अनि मैले यता बेड मिलाएँ, अनि त्यहाँ मिलाउनु पर्ने अहिले त्यो चाहिँ मेरो उ गर्ने सामानहरू हो, त्यही भएर चाहिँ यहाँ मिलाएँ। अनि यहाँ चाहिँ धुने लुगाहरू देख्न सक्नुहुन्छ। अनि यता नि अलिअलि क्लिन बनाएँ, रेडी गरेर राखेँ। अनि अहिले चाहिँ यहाँ नो अहिले चाहिँ यहाँ ट्याक्क बाबासँग यहाँ ल्यापटपमा चाहिँ सिआइडी हेर्दै बसेकी छिन् है। यता हेर त, अब भोलिबाट स्कुल जाने है, धेरै पढ हस्, फेरि भोलिबाट स्कुल ज्ञानी भएर जाऊ हस्। भोलिबाट चाहिँ होइन गाइज, अब अहिले स्कुल पनि बिस्तारै स्कुल चालु हुन्छ, किनकि अहिले चाहिँ फिक्स छैन अरे क्या, भन्न चाहिँ 15 गतेबाट भन्नुभयो, तर 15 गते पनि हुन्छ कि हुँदैन भन्ने कुरा चलिरहेको छ। अब I hope 15 गते होस्, किनकि बच्चाहरू चाहिँ घर धेरै बस्यो भने चाहिँ अलिकति बिग्रिँदो रहेछन् क्या। अब बसिरहेपछि अब स्कुल जानु मन लाग्दैन, अनि बानी हटिसकेको हुन्छ, त्यही भएर अलिकति झ्याउ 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 नै हुन्छ नि त। नटै लगाएन, अहिले मैले लगाइदिन्छु त्यो त हातेको चार्जर। सो त्यही हो गाइज, अब चाहिँ सन्तोष सर आउनुहुन्छ अनि हाम्रो रियाक्सन भिडियो त चाहिँ बनाइ नै हाल्नेछौँ।
सो गाइज, अनि हाम्रो चाहिँ फाइनली युपीबिआर आइसकेको छ। म उहाँ डान्स क्लासदेखि यस्तो दौडी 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 फास्ट एन्ड फ्युरियस तरिकाले आइहालेँ। सो अब चाहिँ हामी चाहिँ युपीबिआरको आज रियाक्सन गर्न जाँदैछौँ। यो युपीबिआरको सङमा चाहिँ मम्मी चाहिँ सुटिङमा हामीसँगै हुनुहुन्थ्यो। अनि मम्मीलाई चाहिँ कतिचोटि हेर्नुभयो अहिलेसम्म तपाईँले हामीसँग यसरी सुटिङमा गएर?
मैले तिनवटा गीतको तिनचोटि नै हेर्नु।
तिनचोटि हेर्नुभयो होइन? योभन्दा अगाडि कुनै गीत पनि हेर्नु भएको छैन है अहिलेसम्म? लाइभ सुटिङ चाहिँ हेर्नु भएको छैन है? लाइभ सुटिङ चाहिँ हेर्नु भएको छैन मम्मीले। अनि योपालि युपीबिआरको चाहिँ लाइभ सुटिङ मम्मीलाई चाहिँ हामीले देखाएको थियौँ नि त। सो रञ्जित पौडेल युट्युब च्यानलमा आइसकेको छ, सबैजनाले गएर युपीबिआर चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला। र म, मोटी, रञ्जित दाई हामी सबैजना छौँ, एकदमै रमाइलो गरेको छौँ। यो रमाइलो पनि गऱ्यौँ र काम पनि एकदमै दुःख गरेर गरेको छौँ। सबैजनाले माया साथ सपोर्ट चाहिँ देखाइदिनु होला।
2 दिनको सुटिङ हो यो नि।
2 दिनको सुटिङ हो यो चाहिँ, एकदमै दुःख भएको छ। सो तपाईँहरूलाई चाहिँ हामी चाहिँ देखाइहाल्छौँ है त कस्तो छ भनेर, हेरौँ है त। सो आज चाहिँ लगभग लगभग 21 मिनटमा भित्र 800 हानिसकेको छ, तर अब अझै माया गर्नु पऱ्यो, यो अलिक भएन।
बाहिर होला नि, बाहिर।
बाहिर 800 हानेको छ, भित्र अब कति हानेको छ भने थाहा छैन। अलिक धेरै माया गरिदिनु पऱ्यो गाइजहरू, तपाईँहरूको माया भएन भने त बर्बाद हुन्छ त म त।
सुरुमा के छ?
ल हेरौँ है त, युपी बिहार।
युपी बिहार।
ल त, ल हेरौँ है त। सरी, नरिवल लागेको रहेछ होइन। सो गाइज, योपालि चाहिँ मलाई चाहिँ युपी बिहारमा चाहिँ अलिकति खल्लो खल्लो चाहिँ देखिया छ, किन भन्दाखेरि त्यो कपाल धेरै सिपिक्क बनाएको छु क्या मैले, अनि दारीहरू काट्न पाइनँ,
अनि त्यो बुढाको सुटको कलर पनि अलिकति ऊ छैन क्या, उज्यालो छैन।
उज्यालो छैन, तर राम्रै आएको छ, त्यस्तो त्यस्तो नराम्रो आएको छैन है। अनि हेरौँ है त,
रञ्जित दाइले पनि तान्नुहुन्छ कि
यो त दामी आएको रहेछ यार, कसम यस्तो मिठो आएको के, टक्क चट्ट परेको होइन, राम्रो आएको क्या।
होइन त। सन्तोष मलाई राम्रो, मतलब सबैलाई राम्रो देख्यो।
ल हेर न। माया तिमीलाई दिए।
मोटीलाई कस्तो देखेको पछाडि।
कसैलाई नि नदिएको। कस्तो दामी आएको त्यो।
ओ
लैजाऊ घुमाउन युपी बिहार। वेट, अब चाहिँ अलिक यस्तो आएछ कि मेरो, तर राम्रो आँखा जे होस्, त्यो नराम्रो छैन।
यति बेला हेर्नु पऱ्यो त।
यहाँ चाहिँ बिग्रा छ क्या डान्समा, मलाई अलिकति कमी कमजोरी त लाग्थ्यो।
खुट्टा रङ भएको रहेछ क्या यताको र यताको।
उए यसो त ह्यान्डसम देखाएर रहेछ है म गाइस, तर सेकेन्ड मुभमेन्टमा चाहिँ अलिकति ह्यान्डसम चाहिँ देखाएर रहेछु म त। धेरै पहिलाभन्दा धेरै नै राम्रो अलिकति सुधार लुक्स आएर रहेछ त्यसमा चाहिँ। रन्जित दाईको चाहिँ दामी आएको छ योपालिको लुक्स चाहिँ एकदम बवाल आएको छ है। अनि हेरौँ है त, ओए ल हेर न कस्तो चस्मा कस्तो राम्रो देखाएको
अहिले यसरी
त्यहाँ हेर न गीत।
है।
ओ
यहाँ बस।
कस्तो पातलो देखाएको नि त्यसलाई, तर राम्रो देखाएको छ यसमा।
यहाँ बस, बसेर हेर न।
मोटो देखिया मलाई तपाईँलाई भन्दा। ओ
मोटी
ए यस्तो लुगामा झन् यत्रो बहिनी जस्तो देखिने क्या है, त्यो मोटी भएर होला नि भुरो
अघि हेर्दा नि त भुरा जस्तो देखेको रहेछ।
डल्ली डल्ली देखेको।
डल्ली भएर क्या। मलाई पनि देखिँदा त्यस्तै देखिया तर नि।
होइन, तर लङ थियो नि त स्कर्ट, त्यही भएर
तिम्रो
यहाँ हेर न,
नि, त्यही भएर
अलिकति सर्ट थियो, त्यही भएर मोटी डल्ली डल्ली। त्यति बेला यो मन नलाइ नलाइ जस्तो नानी थिएन।
त्यो दामी आएको है। रन्जित दाईलाई फेरि यो भगवान् गाई त्यसरी भन्छ डेन्जर डल्ले देखेर यो भगवान् मलाई हँस लाएर दाईलाई।
तर हाइट
ठ्याक्कै परेर रन्जित जस्तो आएको के है
हो कि यो अब डल्लो डल्लो भड्याङ भड्याङ परेका होइन होइन।
मोटो मोटो डल्लो डल्लो, म पातली भएर डल्ली धेरै देखिनँ
मोटीलाई फेरि
एलेक्स,
नि है।
सारीमा चाहिँ मोटीलाई धेरै राम्रो देखाएको छ, तर यसमा पनि राम्रो देखाएको छ, तर अलिक डल्ली देखाएको छ क्या।
न त बहिनी उठ्छ।
अनि रन्जित दाईलाई यस्तो, रन्जित दाईलाई फेरि यस्तो डल्लो देखेर म फेरि हँस लाएर हाँसेर रोक्नु सक्दिनँ क्या। मेरो यो सुटिङमा गए तपाईँहरूले भिडियो गरेर हेर्नु होला, जुत्ता यस्तो खतरा जुत्ता छ कि त्यो जुत्ता फेरि नेपालमा पनि तपाईँले पाउनुहुन्न। क्वालिटी त दामी आएको छ यार।
यति बेला छोरी गरिदिनु पऱ्यो नि दाइलाई।
यो ल हेर त नचाहि तिम्रो छोरोको।
यति बेला राम्रै आहा। ओहो मलाई त
ए अब यस्तो यो अलिकति होइन तर मिलेछ यार।
मिले मिल्यो।
रन्जित दादालाई त गाइस युपी बिहार आफै दौडिनु लास्ट देखिएको छ क्या, थोरै कतै कतै चाहिँ एनर्जी बढी भएर हो कि दादाको, तर एनर्जी एकदम बढी भएछ, तर दामी आएको छ जे होस्।
दाइको एनर्जी बढी भयो
दाइको चाहिँ नाच्ने एनर्जी चाहिँ राम्रो छ मेरो दाइको। अनि यहाँ अलिकति फल्ट आएको छ गाइस, यहाँ कहाँ फल्ट आएको छ भने हेर्नु फेरि मोटीकै थोडा आएछ अगाडि, यहाँ हेर्नु न स्टिलको फल्ट आएको छ, तर केही छैन, राम्रो चाहिँ राम्रो देखिएको छ।
नदेखाउनु पर्यो नि त नि। एकछिन लुगाउनु पर्यो। खुट्टा यो बुढो
यस्तै हालिन्छ नि त नि के अन्त नि। ल। ठिक छ, ठिक छ गाइस, एकदम राम्रो आएको छ, एकदम रमाइलो रमाइलो क्लिप छ।
राम्रो राम्रो क्लिप छ।
ऊ यता फेरि आमामा मलाई कुनमा सुहायो मम्मी, तपाईँ नडराइदिनु ल।
यसमा राम्रै देखियो, यसमा भन्दा नि अहिलेको सेतोमा।
हो
अघिको सेतोमा न
सर्टमा राम्रो देखेको थियो कि।
रन्जितलाई नै अहिलेमै राम्रो देखेको सर्टमा।
मोटीलाई यसमा सुहायो है।
हामीले।
साइलेन्ट भएर।
यो चाहिँ दामी आएको कि मोटीको, एकदम मिठो निकालिदिनु भएको दाइले। यो चाहिँ राम्रो लाग्यो मलाई नि। यसमा राम्रो आएको। कस्तो दामी मिलेको के हो। हेर्न यो कस्तो दामी आएको। रमाइलो घुम्न जाउँ साइली युपी बिहार, यही हालेर मरेछ नि। यो चाहिँ राम्रो आएको है। ओइ। तर ब्राइट नै लाग्यो मलाई, राम्रो देखेको मलाई। त्यसमा होइन म। क्वालिटी भुवा लाग्यो। मेरो बुढीलाई त बाँको चाहिँ यत्रो देखायो क्या, यत्रो।
कता
हाम्रो फेरि हिरो।
यति बेला त अनुहार नि।
हो र?
मेरो अनुहार के?
यो अघि।
यो त।
आम्बो जुत्ता। यो चाहिँ हो क्या, यो डान्स चाहिँ मलाई दामी लाग्यो मेरो आफ्नै। यो चाहिँ बवाल लाग्यो है। यो ड्रेसअप चाहिँ मिठो आएको छ यिनीहरू दुईजनाको, एकदम स्वाहा क्या यो ड्रेसअपमा चाहिँ।
अर्को पनि स्वाहा।
तर यसमा अझै बेटर देखियो कि।
साडीमा?
त्यो ड्रेसमा त हामी आमैलाई नि कस्तो अनौठो लाग्थ्यो।
सर्ट कस्तो दामी हाने करण दाइले त बा यस्तो हान्छ नि सर्ट। राइट, कस्तो मिलायो डान्स है।
ए, मलाई चस्मा देख्दैन।
यो त अलि भएन कि यहाँ चाहिँ कस्तो।
राम्रो भयो।
राम्रो आएको।
आहा।
आहा, कति छिटो भ्याइएको त।
ल, जे होस्, युपिबिआर एकदमै राम्रो लाग्यो यो चाहिँ मलाई चाहिँ। क्वालिटी पनि एकदम सेटिस्फाई छ, साँच्ची नै झुटो नबोली भन्नुपर्दा क्वालिटी चाहिँ सेटिस्फाई छ।
तर यहाँ के को दोहोरेर हेर्ने हो भने रन्जित दाई र सन्तोषको सर्ट सर्ट क्लिपमा पछाडिको ब्याकग्राउन्डको दाई दाजुभाइहरू चाहिँ चेन्ज हुनुहुन्छ।
त्यो हो र?
2 दिनको भएर के?
2 दिनको भएर।
चेन्ज हुनुहुन्थ्यो नि त।
तर जे होस्, राम्रो छ, राम्रो आएको छ युपिबिआर, सबैजनाले माया गरिदिनु होला। यो सङको लागि चाहिँ म नढाडी भन्नुपर्दा मैले त्यति राम्रो चाहिँ नाचिनँ, तर यो सङको लागि चाहिँ मैले एकदमै धेरै मिहिनेत गरेको छु। मैले लाइफमा चाहिँ अरू बेला चाहिँ सङ अब डाइरेक्ट बोलाउँदाखेरि झ्याप्प खेल्न गइन्थ्यो नि त, तर यसमा चाहिँ मैले यहाँबाट डान्स सिकेर अनि फेरि राति राति पनि यताउति नगरेर बिहानै छिटो सबैभन्दा छिटो उठेर यताउति गरेर कति गरेर गएको छौँ हामी यो सङको लागि चाहिँ। सो सबैजनाले प्लिज एकदमै धेरै माया, एकदमै धेरै साथ, एकदमै धेरै सपोर्ट देखाइदिनु होला। र तपाईँलाई कस्तो लाग्यो यो प्लिज भनिदिनुहोस् यो।
मलाई पनि एकदमै राम्रो लाग्यो अहिलेसम्म। अब रियल त्यसरी त्यो भिडियो गर्दा म्युजिक भिडियोमा खास म गएको थिइनँ नि त, जाँदाखेरि चाहिँ अब जस्तो देखे जस्तो भने जस्तो सजिलो नहुँदो रहेछ गाइज, एकदमै गाह्रो हुँदो रहेछ, दुःख हुँदो रहेछ। अब यति यति स्टेपहरू मिलेन भनेदेखि नि गाली खाइँदो रहेछ, अब एकदमै गाह्रो हुने रहेछ कि यति कुराहरू थोरै थोरै कुराहरू के अरे मिलेन भने पनि बुझेन भने पनि त्यो एकदमै गाह्रो हुने रहेछ। अब घाम पानी नभनिकन कतै अब जता पनि पुग्न पर्ने हुन्छ नि त, एकै ठाउँमा नहुने, घरिका घरिका हिँडिराख्नु पर्ने, खानाको टाइम टेबलहरू नहुने, त्यही भएर पनि अब गाह्रो हुने रहेछ। भने जस्तो सजिलो हुँदैन। अब हामीलाई हेर्नलाई घर बसेर हेर्न कति सजिलो छ, गर्नलाई एकदमै धेरै गाह्रो छ, सोचेको भन्दा बढी गाह्रो छ। अब हजुरहरूको माया साथ सपोर्ट एकदमै हामीलाई चाहिरहेको छ, अझै पनि गरिराख्नु अझ पनि गर्नुहुन्छ भन्ने आशा छ।
गरिदिइराख्नु होला।
अझ पनि दुई तिनवटा म्युजिक भिडियोहरू गरेर आएको, चारवटा कतिवटा अरे हामीले गरेर आएको, तिनवटा गरेर आएको, अब एउटा त बल्ल आयो, अझ दुइटा आउन बाँकी नै छ।
तिनवटा।
हजुरहरूको साथ सपोर्ट माया हामीलाई एकदमै आभारिक छौँ, अझै पनि चाहिन्छ, गरिराख्नु होला सधैँभरि। हजुरको साथ सपोर्ट जति बेला पनि चाहिन्छ, गरिदिनुहुन्छ भन्ने आशा छ। सबैले गएर हेरिदिनु होला।
अनि यहाँ एक्टिङ कसो राम्रो लाग्यो? नहेरेर नढाडी भन्नु अघि हेर्दा तपाईँलाई यो बिबिआर हेर्दा।
कसको भन्ने र अब रन्जितको भन, रन्जितको त रन्जित डल्ले भएर होला, उफ्रेको बिचरा मोटे कस्तो देखियो त्यो चाहिँ उफ्रिँदाखेरि चाहिँ।
तर राम्रो चाहिँ राम्रो देख्नु
राम्रो, एकदमै राम्रो देखियो के। रन्जित अलि राम्रो देखिएछ, तँलाई पनि देखियो, तँलाई अलि हाइट भयो, रन्जित अलि मोटे डल्ले भयो, राम्रो देखियो सबैजनालाई।
जस एकदमै राम्रो छ, फ्रेमिङहरू पनि एकदमै मन पर्यो र यसलाई चाहिँ एकदमै धेरै मिहिनेत गरेको थिएँ, जस्तो सोचेको थिएँ त्यही अनुसारको पनि भयो। एकदम एक्साइटेड थिएँ कि म युबिबिआरको लागि, अनि जस्तै मेरो ने बन्द्यो धेरै कुराहरूको गीतको लागि पनि छु, बट अहिले युबिबिआरको लागि चाहिँ म एकदमै धेरै एक्साइटेड थिएँ र आज भिडियो आइसकेको पनि छ। तपाईँहरूले पनि माया साथ सपोर्ट देखाइदिनु होला, एकदमै धेरै माया गरिदिनु। अहिलेसम्म जुन म्युजिक भिडियो आइरहेको छ त्यसलाई पनि एकदमै धेरै माया गरिदिनु भएको छ, प्लिज यसलाई पनि एकदमै धेरै माया गरिदिनु होला, युबिबिआरलाई एकदम धेरै सपोर्ट गरिदिनु होला। सो त्यही नै हो गाइज, एकदमै राम्रो लाग्यो। अनि तिमीलाई कस्तो लाग्यो रियाक्सन यसको?
मलाई पनि एकदमै राम्रो लाग्यो। के भन्छ अब हामी त्यहाँ उ गर्दा त कतिचोटि टेक खाएको हुन्छ, अब कुन क्लिप आउँछ के आउँछ भनेर हामीलाई पनि थाहा हुँदैन नि त। अब त्यहाँ नाच्ने बेलामा हामी एउटै यहाँ हाल्दाखेरि एउटा हालेको छ, हामी त्यहाँ त 3-4 चोटि उ गरेको हुन्छ नि त। तर यसरी हेर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्छ अनि राम्रो पनि लाग्छ। अब कुनै दिन अब कसरी हिँडिन्थ्यो, आज यसरी सबैले चिनिने भइयो, यसरी अब आफू सबैको प्यारो भइयो।
सबैको प्यारो भइयो।
अझ अब हाम्रो कान्छाले गीत गाउन जाँदाखेरि क्या एउटा दाइले कस्तो सनै बजे जस्तै के दाइको सनै जस्तो आवाज हुँदा मलाई कस्तो रिस उठेको थियो क्या। अनि कस्तो हुँदो रहेछ भने सुरु पछि के भयो भने अनि सन्तोषको गीत आइसक्यो अनि सबैले माया गरिदिनु भयो नि त। अनि त्यसपछि अलिकति भए पनि त्यो दाइहरूसम्म पनि गीत त पक्कै पुग्यो होला नि त। अनि अलिकति भए पनि कस्तो लाग्यो भने गीत चलेपछि उहाँहरूले पनि हेर्नुभयो होला, थाहा भयो। अनि म बाजेको थिएँ क्या क्यामेरामा आएर चाहिँ, अनि मैले कस्तो सनै जस्तो हुन्छ र जस्तो त फर्स्ट ट्राई थियो क्या त्यति बेला चाहिँ मेरो बुढाको। अनि त्यस्तै अब म्युजिक भिडियोमा पनि सुरु सुरुमा हामीलाई यति पर्फेक्ट आउँथेन, यसमा चाहिँ अब अलिअलि भए पनि अब कान्छालाई पनि डान्स पनि त्यति राम्रोसँग आउँथेन, अब आफूलाई जे जति आयो त्यो अनुसार गरेर चाहिँ
एउटा रहर मान्छेको इच्छा चाहना हुन्छ क्या। अब कुनै मान्छेहरू सधैँ बिहान बेलुका डेली मान्छेले दोहोरीमा गाइराखेको मान्छेहरू त्यसै एक्टिभ हुन्छ, अब कलाकारहरू त्यसै एक्टिभ हुन्छन्। उनीहरू त के भने अब सधैँ दोहोरीमा गाइराखेको हो नि त, दोहोरीमा गाइराखेको दिनदिनै गाउनु र अब कहिलेकाहीँ आफूलाई रहर लाएर आफूलाई गाउन पाए हुन्थ्यो भनेर एउटा चाहना इच्छाले गाउनुमा त पनि त फरक पर्छ नि त। अनि त्यही भएर उहाँहरू अब डेली गाइराख्ने मान्छेलाई त केही अप्ठ्यारो पनि भएन।
अनि हामी जस्तो मान्छे अब भर्खरको भर्खरै ल म गाउँछु है एउटा भनेर सोचेर गर्नुमा र त्यो दिनदिनै गर्नुमा त धेरै फरक छ के अरे नि। उहाँहरूले नि अब त्यसरी बुझेर उहाँहरूलाई पनि त्यस्तै।
अनि मैले र प्रतीक्षाले करायौँ, पछि त त्यही दाइले अर्को दाइलाई थर्काउनु भयो कि ओइ चुप लगा कि उसको मन दुख्छ भनेर।
अनि होइन कि अब यस्तो हो कि उहाँहरूलाई पनि त त्यो दोहोरी लाइनमा छिर्न कति टाइम लाग्यो होला, उहाँहरूले पनि दुई चारजनाको वचन खानुभयो होला, त्यो सम्झिने हो कि अर्कालाई प्याच्च भन्नुभन्दा अगाडि पनि।
त्यही नै हो गाइज, जे होस् होइन राम्रै भयो, किन भन्दा कहिले कसो केही कुराहरूले गर्दा पार्टहरू पनि सिकिन्छ। अनि युपिबिआर पनि एकदम राम्रो भएर रहेछ अहिलेको टाइममा। सबैलाई एकदम धेरै माया, एकदम धेरै साथ, एकदम धेरै सपोर्ट पनि देखाइदिनु होला। हजुरहरूको सपोर्टको धेरैभन्दा धेरै आवश्यकता छ। अझै राम्रो गर्छु र अझै राम्रो गरेर देखाउँछु, अझै सक्दो आफूबाट एकदमै बेस्ट गरेर देखाउँछु भनेको छु। पछिको टाइममा हुन्छ पनि, बट अब पहिलो यो आइरहेको चिजलाई चाहिँ चलाउँ, एकदमै धेरै माया गरेर एकदम धेरै साथ सपोर्ट दिनु होला। त्यही नै हो,
किनकि तपाईँहरूले यसलाई माया गरिदिनु भयो भने पछि पछि पनि हाम्रो थुप्रै कामहरू आउँछ। तपाईँहरूको सामु हामी सधैँ नै यसरी नै हँसिलो भएर राम्रो राम्रो कामहरू ल्याइरहन पाइन्छ।
आइरहन पाउँछौँ।
तपाईँहरूको हामीलाई सबभन्दा ठुलो भनेको तपाईँहरूको माया साथ सपोर्ट नै हो। तिमी केही भन्न चाहन्छौ? त्यो म क्यामेरा सफा बिर्सेर।
धन्यवाद भन्न चाहन्छु।